सरकार गठन हुँदा सबैभन्दा धेरै बेचिएको शब्द थियो सुशासन। भाषणमा पारदर्शिता थियो, घोषणामा मेरिटोक्रेसी थियो अनि बाचामा दलीय भागबण्डाको अन्त्य। अघिल्ला सरकारले गरेका राजनैतिक नियुक्ति धमाधम खारेज गरिएपछि धेरैले ठाने अब राज्यका निकाय साँच्चै योग्य व्यक्तिले चलाउनेछन्। सरकार आफैले पनि यही सन्देश दिन खोज्यो कि अब नियुक्ति शक्ति र पहुँचको होइन, क्षमता र योग्यताको आधारमा हुनेछ। तर केही महिनामै दृश्य फेरिन थाल्यो। नियुक्ति प्रक्रिया सुरु हुनसाथ विवाद आउन थाले। कतै अङ्क सार्वजनिक गरिएन, कतै पुरानै पात्र दोहोरिए, कतै प्रक्रिया नै सुरु गरेर भोलिपल्ट रद्द गरियो। अनि बिस्तारै प्रश्न उठ्न थाल्यो, सरकार बदलिएको हो कि केवल कुर्सीमा बस्ने अनुहार? यतिबेला सरकार रिक्त सार्वजनिक निकायहरूमा नयाँ नियुक्तिको तयारीमा छ। करिब 1600 राजनैतिक नियुक्ति खारेज गरिए पनि हालसम्म सीमित निकायमा मात्रै नयाँ नियुक्ति भएका छन्। तर जहाँ नियुक्ति भयो त्यहाँ विवाद पनि सँगै जन्मियो। नेपाल वायुसेवा निगमको सञ्चालक सदस्य नियुक्तिमा त विवाद अदालतसम्म पुग्यो। नियुक्ति प्रक्रिया पारदर्शी नभएको, कसले कति अङ्क ल्यायो भन्ने खुला नगरिएको भन्दै असन्तुष्ट आवेदकहरूले प्रधानमन्त्री कार्यालयमै उजुरी दिए। पछि मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो र अदालतले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाममा कारण देखाउ आदेश जारी गर्यो। सुशासनको भाषण दिने सरकारका लागि यो सुरुवात राम्रो थिएन, किनकि पारदर्शिता भनेको परिणाम सुनाउनु मात्रै होइन, प्रक्रिया पनि खुला राख्नु हो। तर यहाँ त निर्णय भयो, नियुक्ति भयो, तर आधार भने अँध्यारोमै राखियो। काठमाडौँ विश्वविद्यालयमा अर्को असन्तुष्टि चर्कियो। सरकारले अध्यादेश मार्फत हटाएका रजिस्ट्रार र डिनलाई कामु उपकुलपतिले पुनः नियुक्त गरेपछि प्राध्यापकहरू खुलेर विरोधमा उत्रिए। सुधारको नाममा पुरानै पात्र फर्काइएपछि विश्वविद्यालयभित्र सरकारको नियतमाथि प्रश्न उठ्न थाल्यो। प्राध्यापकहरूको बुझाइ स्पष्ट छ, यदि मेरिटोक्रेसीको कुरा गर्ने हो भने नयाँ पात्र, नयाँ प्रतिस्पर्धा र नयाँ अभ्यास देखिनु पर्थ्यो। तर यहाँ फेरि पनि पहुँच र निकटताकै खेल दोहोरिएको अनुभूति भइरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयको अवस्था पनि धेरै फरक छैन। त्यहाँ उपकुलपतिले प्राध्यापकको परीक्षामा असफल भएका व्यक्तिलाई रजिस्ट्रार नियुक्त गरेको आरोप लागेको छ। डिन नियुक्तिमा आफू खुसी गरिएको भन्दै त्यहाँका प्राध्यापकहरू असन्तुष्ट छन्। विश्वविद्यालय जस्तो प्राज्ञिक संस्थामा समेत योग्यता होइन, निकटता निर्णायक बन्न थालेपछि जसको शक्ति उसकै भक्ति भन्ने पुरानो रोगकै फेरि टिप्पणी हुन थालेको छ। सार्वजनिक सेवा प्रसारण नेपालको अध्यक्ष नियुक्ति प्रक्रिया त झन सरकारकै अपरिपक्वताको उदाहरण बन्यो। जेठ 7 गते आवेदन मागियो, तर भोलिपल्टै आवेदन रद्द गरियो। विशेष कारण भनेर प्रक्रिया रोकियो, तर त्यो कारण सरकारले खुलाउन चाहेन। राज्य सञ्चालन कुनै प्रयोगशाला होइन जहाँ आज परीक्षण गरेर भोलि निर्णय फेर्न मिलोस्। यस्तो शैलीले सरकारको तयारी, गम्भीरता र विश्वसनीयतामाथि नै प्रश्न उठाउँछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक नियुक्तिमा पनि सरकार आलोचनाबाट बच्न सकेन। पहिलो पटक खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया अघि बढाइएको भन्दै सरकारले प्रशंसा बटुल्न खोज्यो। 21 जनाले आवेदन दिए। अन्तिममा पर्यटन मन्त्रालयका सहसचिव मुकेश डंगोल नियुक्त भए, तर उनीमाथि यसअघि निमित्त महानिर्देशक नियुक्तिको विवादमा जोडिएको आरोप थियो। त्यसैले खुला प्रतिस्पर्धाको आवरणभित्र पनि पुरानै शक्ति संरचनाको प्रभाव देखिएको टिप्पणी हुन थाल्यो। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा पनि प्रश्न उस्तै उठ्यो। 47 जनाको आवेदन मध्ये 4 जनालाई सर्ट लिस्ट गरियो, तर ती 4 जना किन छानिए भन्ने आधार सार्वजनिक गरिएन। योग्य व्यक्ति परे वा नपरेको बहसभन्दा ठूलो प्रश्न प्रक्रिया किन गोप्य राखियो भन्ने बन्यो। वास्तवमा सरकारले पुराना नियुक्ति खारेज गर्दा दिएको तर्क अहिले आफैमाथि फर्किन थालेको छ। उसले भनेको थियो राजनैतिक भागबण्डा अन्त्य गर्नुपर्छ, तर अहिले प्रयोग भइरहेको कानुनी संरचना, सिफारिस समिति र तजबिजी अधिकार उस्तै छन्। प्रक्रिया फेरिएको छैन, केवल पात्र फेरिएका छन्।